हामीले जति पनि मोटिभेसनल भिडियो हेरे पनि हाम्रो मोटिभेसन र एक्साइटमेन्ट लेभल एक टाइम आएपछि सकिन जान्छ अनि लास्टमा गएर हामी फेरि त्यही कुरा दोहोऱ्याएको हुन्छौँ जुन हाम्रो बानी रहेको हुन्छ। मानिसहरू आफ्नो बानीले बाध्य हुने गर्छ अनि त्यसैको हिसाबले काम गर्ने गर्छ, चाहे जसुकैले जसरी नै सम्झाओस्। एक्चुअली मानिसहरू यसरी नै बनेको हुन्छ, जसको कारणले हामी आफ्नो बानीलाई चेन्ज गर्नलाई गाह्रो पर्छ। तर यो कुरा याद राख्नुहोस्, तपाईँको सही बानीले तपाईँको सक्सेस र फेलियर बिचको एउटा इम्पोर्टेन्ट फ्याक्टर हुने गर्छ। सबभन्दा पहिला हामीले थाहा हुनुपर्छ कि हामीले आफूभित्र कुन ह्याबिट डेभलप या चेन्ज गर्नुपर्छ। यो भिडियोमा 7वटा यस्तो ह्याबिट भन्नेछौँ जसले तपाईँलाई इफेक्टिभ बनाउनेछ। Habit number 1, be proactive. एउटा रेस्टुरेन्टमा एउटा केटीको कपडामा कक्रोच आएर बस्छ अनि ऊ एक्कासी डराउन थाल्छ अनि प्यानिक भएर कराउँछ। यसै क्रममा कक्रोच उडेर अर्को केटीको शरीरमा पुग्छ। ऊ पनि त्यसरी नै चिच्याउने गर्छ। यो देखेर नजिकको एउटा वेटरले उसको मद्दत गर्न पुग्छ अनि त्यो कक्रोच उसको शरीरमा आउँछ। तर वेटर चिच्याउनु र प्यानिक हुनुको साटो क्वाइटली त्यसलाई होटेल बाहिर लगेर फ्याँकिदिन्छ। यो स्टोरीलाई अथरले भनेको प्रोएक्टिभ र रियाक्टिभको कन्सेप्टसँग रिलेट गर्न सकिन्छ। यहाँ वेटर एउटा प्रोएक्टिभ मान्छे हो जसले सिचुएसनमा प्यानिक भएर चिच्याउनुको सट्टामा सोचेर सोल्युसन निकाल्यो अनि त्यसैको एकोर्डिङ एक्सन लियो। रियाक्टिभ हुनेहरू हरेक कुरामा अरूलाई दोष दिने गर्छ। उसको देशले प्रगति गरेको छैन किनकि सरकार गतिलो छैन। उसले प्रगति गर्न सकेको छैन किनकि उसको बस ठिक छैन। ऊ खुसी छैन किनकि दुनियाँ खराब छ। अनि केही भेटेन भने आफ्नो भाग्यलाई दोष दिने गर्छ। उसलाई लाग्छ कि चिजहरू कन्ट्रोल गर्नु उसको हातमा छैन, सबै हालत र भाग्यको खेल हो, सबै प्रब्लम बाहिरबाट आएको छ। एक्चुअलीमा उसको सोचाइ नै सबभन्दा ठुलो प्रब्लम हो। ऊ युजली यस्तो सेन्टेन्स युज गर्ने गर्छ जस्तै म केही पनि गर्न सक्दिनँ, के गर्ने, म सानोबाटै यस्तै छु, त्यसले मलाई लास्टै रिस उठाउँछ। तर प्रोएक्टिभ हुनेहरू आफ्नो फिलिङ्स र कन्ट्रोल अरूलाई दिनुको सट्टामा आफू नै सम्हाल्ने गर्छ। ऊ आफ्नो एक्सनको 100% रेस्पोन्सिबिलिटी आफूले नै लिने गर्छ। हालत र भाग्यलाई दोष दिनुको सट्टामा त्यो सिचुएसनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने सोच्छ अनि एक्सन लिने गर्छ। त्यसैले सही पनि गर्छ। तपाईँ त्यो चिजमा फोकस गर्ने गर्नुहोस् जसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, त्यसमा होइन जसलाई चेन्ज गर्न सक्नु हुँदैन। Habit 2, begin with the end in mind. एकचोटिलाई imagine गर्नुहोस् कि तपाईँ फ्युनेरलमा हुनुहुन्छ अनि यो फ्युनेरल बाँकी अरू फ्युनेरलभन्दा फरक छ किनकि यसपालिको कफिनमा बडी तपाईँको छ अनि त्यो फ्युनेरल तपाईँ आफ्नै हो भने भन्नुहोस्। तपाईँ त्यो टाइममा आफ्नो लागि के के भन्न चाहनुहुन्छ? यो एकदम इम्प्याक्टफुल क्वेसन पनि हो। के तपाईँले त्यो सबै चिज गर्नुभएको छ जुन चिज तपाईँले आफूलाई देखेर भन्न सक्नुहुन्छ? इक्जाम्पल, तपाईँले आफूलाई भन्न सक्नुहुन्छ कि म एकदम राम्रो साथी थिएँ। के तपाईँ एउटा राम्रो साथी जस्तो बिहेभ गर्नुभएको छ? यदि तपाईँ एउटा मान्छेको रूपमा याद हुन चाहनुहुन्छ जसले लाइफमा धेरै कुरा एचिभ गर्यो अनि सबैलाई मद्दत गर्यो भने के तपाईँ यस्तो केही गर्नुभएको छ जसले गर्दा तपाईँ स्योरली यो भन्न सक्नुहुन्छ? Habit number 3, put first thing first. हामीलाई जुन काम सबभन्दा जरुरी छ त्यो काम सबभन्दा पहिला गर्नुपर्छ। सुन्दा यो कुरा सजिलो लाग्छ तर सबभन्दा गाह्रो यही नै हुने गर्छ। जति बिजी हामी छौँ जस्तो लाग्छ त्यति बिजी हामी भइराखेको हुँदैनौँ। यस्तो कति हुन्छ कि हामी केही कुराले डिस्ट्र्याक्ट भएर फेसबुक फिड्स त्यसै स्क्रल गर्ने गर्छौँ, युट्युबमा भिडियो या टिभी हेरेर टाइम पास गर्ने गर्छौँ। यस्तो केही नगरे पनि बिना कारण दिमागमा के के कुरा खेलाउने गर्छौँ, जबकि हामीलाई कुनै इम्पोर्टेन्ट काम सक्नुपर्ने भएको हुन्छ। यो हाम्रो कमन ह्याबिटहरूमध्ये एक हो जसले हाम्रो एकदम धेरै इम्पोर्टेन्ट टाइम वेस्ट गर्ने गर्छ अनि हामीलाई कुनै एभरेज मान्छेभन्दा माथि बढ्न दिँदैन। त्यसकारणले यदि तपाईँलाई लाइफमा केही गर्न छ भने त्यो काम सबभन्दा पहिला सक्ने गर्नुहोस् जसले तपाईँको गोलसम्म पुर्याउने मद्दत गर्छ अनि त्यसपछि बाँकी कामहरूलाई प्रायोरिटी दिन सक्नुहुन्छ। Habit number 4, Think win win. मानुस मेरो र तपाईँको युट्युबमा प्र्याङ्क च्यानल छ अनि दुवैसँग थाउजन्ड थाउजन्ड सब्सक्राइबर पनि छ। मलाई तपाईँको च्यानलबारे कोहीबाट जानकारी पाउँछु अनि तपाईँको च्यानल हेर्छु अनि मलाई तपाईँको भिडियो मनपर्छ, त्यसकारणले मैले तपाईँलाई मेरो च्यानलमा इन्भाइट गर्छु अनि मेरो भ्युवर्सलाई तपाईँको च्यानल रिकमेन्ड गर्छु, जसले गर्दा मेरो सब्सक्राइबर तपाईँको च्यानलको पनि सब्सक्राइबर बन्न सक्छ। अनि त्यसरी नै तपाईँले पनि मलाई आफ्नो च्यानलमा बोलाउन सक्नुहुन्छ अनि तपाईँको भ्युवर्सले पनि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्छ। यसलाई भनिन्छ विन विन सिचुएसन क्रिएट गर्ने, जसले दुवैलाई फाइदा पुग्छ। यदि मैले यो सब गर्नुको सट्टा तपाईँ मेरो कम्पिटिटर भएको हुनाले तपाईँबाट जेलस भएर फेक आइडी क्रिएट गरी तपाईँको हरेक भिडियोलाई डिसलाइक गर्थे अनि नराम्रो कमेन्ट गर्थे, यो सोचेर कि तपाईँलाई नोक्सान हुन्छ अनि इन्डाइरेक्टली मलाई फाइदा हुन्छ सोच्थे भने तपाईँलाई के लाग्छ, मलाई फाइदा हुन्थ्यो? पक्कै पनि यस्तो हुन्थेन, किनकि मैले यो विन लुज सिचुएसन क्रिएट गर्न ट्राई गर्दैछु, जसले हार्डली मात्र कसैलाई फाइदा पुर्याउने गर्छ। एक्चुली हाम्रो मेन्टालिटी नै त्यस्तो बनेको छ, जसले गर्दा हामीलाई लाग्छ कि हामीले जित्नको लागि अरू कोही हार्न जरुरी हुन्छ या लाग्छ कि उसले पायो भने मैले पाउँदिनँ। यसलाई स्कार्सिटी मेन्टालिटी भनिन्छ। हामीले यो मेन्टालिटी दिमागबाट हटाउनु पर्ने हुन्छ। यस्तो सोच्न पर्छ कि हरेक मान्छेको लागि यहाँ थुप्रै कुराहरू छ, जसलाई एबन्डेन्स मेन्टालिटी पनि भनिन्छ। त्यसैले अब कसैसँग डिल गर्दा सकेसम्म विन विन सिचुएसन क्रिएट गर्नुहोस्, जसले सबैलाई फाइदा हुनेछ। Habit number 5, seek first to understand then to be understood. मानुस कि एक दिन चस्मावालाकोमा जानुहुँदैछ अनि भन्नुहुन्छ कि 2 दिनबाट राम्ररी देख्नु सक्नुभएको छैन। अनि यो सुनेपछि चस्मावालाले आफ्नो चस्मा निकालेर लाउ ट्राई गर, यसले मलाई कति समयदेखि राम्रो काम गरेको छ भनिदिन्छ। यो लागेपछि झन् नदेख्ने हुनुहुन्छ भने के तपाईँ त्यो चस्मावालाकोमा फेरि पनि जानुहुन्छ? पक्कै जानु हुँदैन। तर रियालिटीमा हामी पनि केही हदसम्म चस्मावाला जस्तै हुन्छौँ। जब हामी कोहीसँग कुरा गर्छौँ, हामी उसको कुरालाई राम्रोसँग नसुनी उसलाई सोलुसन दिन खोज्छौँ या झगडा गर्ने गर्छौँ अनि भन्ने गर्छौँ कि कसैले हाम्रो फिलिङ्स बुझ्न सक्दैन, तर आफैले पनि अरूको कुराहरू रेयरली मात्र बुझ्न खोजेको हुन्छ। बुझ्न खोजे नि हामीले सोच्ने गर्छौँ कि उसले हामीलाई के भन्यो या यो उसले कसरी भन्न सक्छ, तर मेन क्वेसन यो हुन्छ कि उसले यो किन भन्यो अनि उसको फिलिङ्स कस्तो थियो त्यो भन्ने बेलामा। त्यसैले नेक्स्ट टाइम तपाईँ कोहीसँग बात गर्नुहुन्छ भने उसको कुरा मात्र रिप्लाई दिनको लागि नसुन्नुहोस्, त्यसलाई बुझ्न पनि कोसिस गर्नुहोस् अनि सबभन्दा इम्पोर्टेन्ट उसलाई फिल गराउनुहोस् कि तपाईँ उसलाई बुझ्न खोज्दै हुनुहुन्छ। जब तपाईँ यस्तो गर्न सुरु गर्नुहुन्छ तब तपाईँलाई नि अरूले बुझ्न थाल्नेछन्। Habit number 6, synergy. यदि तपाईँले दुईटा बिरुवा सँगै लगाउनु भएको छ भने त्यसको जरा साथमा मिलेर माटोको क्वालिटी बढाउँछ, जसले गर्दा प्लान्टको ग्रोथ पनि राम्रो हुन जान्छ त्यो बिरुवाको कम्पेरिजनमा जुन अलग अलग ठाउँमा रोपेको थियो। सिनर्जीको ह्याबिटले हामीलाई एज अ टिम मिलेर काम गर्न सिकाउँछ। इक्जाम्पल, दुईजना मान्छेले रुखबाट स्याउ झार्न कोसिस गर्दै थियो, तर धेरै कोसिस गर्दा नि झार्न सकेको थिएन, स्याउ धेरै माथि भएकोले गर्दा। अनि एकछिन सोचेपछि एकजना अर्को माथि चढेर टिप्ने विचार गर्यो अनि सबै टिप्न पनि सफल भयो। यो इक्जाम्पलमा जस्तै यदि हामी अरूसँग सिनर्जाइज गर्छौँ भने हामीले आफ्नो क्यापाबिलिटीलाई डबल, ट्रिपल या जति चाहे त्यति बढाउन सक्छौँ, जसले हाम्रो गोल्सलाई पुरा गर्न साह्रै सजिलो पार्छ। Habit number 7, sharpen the saw. एउटा मान्छे एकदम धेरै बेरदेखि रुख काट्न कोसिस गर्दै थियो। ऊ एकदम थाकिसक्दा पनि रुख काटिएको थिएन अनि नजिकको वुडकटरले देखेपछि उसलाई उसको स साफ गर्ने सल्लाह दियो। अनि यो सुनेपछि उसले यस्तो गर्दा टाइम धेरै लाग्ला नि भनी जवाब दियो। अहिले यो सबै सुन्दा तपाईँलाई स्टुपिड लाग्न सक्छ, तर हामीले पनि यस्तै गर्ने गर्छौँ। हामीले एक्सर्साइज गर्न दिनको 30 मिनट निकाल्न सक्दैनौँ, यसले हेल्थ राम्रो हुन्छ थाहा हुँदा पनि। दिनको 15 मिनट बुक पढ्न सक्दैनौँ, यसले नलेज बढाउँछ थाहा हुँदा पनि। अनि हामी कम्प्लेन गर्ने गर्छौँ हाम्रो जिन्दगी राम्रो किन छैन। ह्याबिट नम्बर 7 ले आफूले आफूलाई एकदम बेटर बनाउनमा फोकस गर्छ।
आफ्नो टाइम हामीले यो चारवटा एरियामा राम्रोसँग युज हुने बनाउनु पर्छ: physical, social, mental and spiritual. यो ह्याबिटले बाँकी छवटा ह्याबिटलाई सराउन्ड गर्छ अनि हामीलाई त्यो सबै फलो गर्न पोसिबल बनाउँछ, हाम्रो सबभन्दा भ्यालुएबल एसेटलाई बेटर बनाएर, जुन चाहिँ हामी आफू नै हौँ। यो कन्सेप्टहरू मैले one of my favorite book, The Seven Habit of Highly Effective Peopleबाट भनेको हो। यदि भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्, केही प्रतिक्रिया छ भने कमेन्ट गरिदिनुहोस् अनि पहिलोचोटि च्यानलमा आउनुभएको हो भने सब्सक्राइब गरिदिनुहोस्। मैले यस्तै टपिकमा भिडियोहरू बनाउने गर्छु। At last, thanks for watching.